र पश्चिमा शक्ति केन्द्र भनेका हिजो पनि हाम्रा बाबुबाजेले भनेका हुन्, मलेच्छ फिरङ्गी जातिहरू हुन् अथवा उनीहरू असभ्य संस्कृतिविहीन जातिहरू हुन्। यसको मूल कारण के हो भन्दा अमेरिका र अमेरिकनहरू भनेका मानव नभएर यिनीहरू दानव चरित्र भएका हुन्। र एमसिसीले लगानी गर्ने भनेर 53 करोड रुपियाँ अमेरिकी डलर उसले होइन छुट्याएको छ। त्यसमा नेपालीले पनि 13 करोड लगानी गर्नुपर्ने भनेर उसले गरेको छ। इन्डो पेसिफिक स्ट्राटेजी भनेर सैनिक गठबन्धनभित्र हालिएको छ र त्यो सैनिक गठबन्धनको रणनीति के हो भने नेपाली भूमिलाई मानव बधशाला बनाउने, नेपाली नेपाली बीच जाति धर्म क्षेत्र संस्कृतिको नाममा मारामार गराउने।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजित विश्व। यति बेला फ्रेममा देखिरहनु भएको छ एकजना अतिथिलाई, उहाँ चाहिँ हुनुहुन्छ किरण इङ्नाम र उहाँ चाहिँ स्वाधीन नेपालको अभियन्ता हुनुहुन्छ। वास्तवमा स्वाधीन नेपाल भनेको के हो र यसले के गर्छ र पछिल्लो समय के गर्दैछ भन्ने कुरामा हामी थोरै छलफल गर्न लागिरहेका छौँ। यति बेला चाहिँ किरणजीलाई म स्वागत गर्न चाहन्छु। किरणजी, यहाँलाई स्वागत छ।
र मेरो तर्फबाट पनि यहाँहरूलाई स्वागत छ।
के छ जसलाई अहिले तपाईँ स्वाधीन नेपालको एउटा सक्रिय अभियन्ताको रूपमा लागिरहनु भएको छ, खास यो स्वाधीन नेपाल भनेको चाहिँ के हो?
वास्तवमा यो तपाईँले भनिहाल्नुभयो, स्वाधीन भन्ने शब्दको अर्थ नै आफ्नो निर्णय व्यक्तिले, राष्ट्रले, समाजले स्वस्फूर्त रूपमा आफै गर्ने हो। त्यसकारण स्वाधीन नेपाल भन्नुको तात्पर्य भनेको नेपालीले आफ्नो सुन्दर भविष्य निर्माण गर्नका लागि नेपालीहरूले स्वस्फूर्त आफ्नो निर्णय गर्न पाउने अधिकारको सुनिश्चितता गर्नु हो। दोस्रो कुरा चाहिँ नेपालीहरूले स्वदेशमै आफ्नो सुन्दर भविष्य निर्माण गर्न युवाहरूलाई वातावरण सिर्जना गर्नु हो। तेस्रो कुरा हामीलाई कुन कुन शक्ति राष्ट्र र शक्ति केन्द्रहरूले चाहिँ नेपालीहरूलाई पराधीनता बनाएका छन् र ती पराधीनता बनाउनेहरू को को हुन् भन्ने कुरा आम नेपाली जनताहरूलाई पहिचान गरेर त्यसको विरुद्ध जनचेतना सिर्जना गरी नयाँ खाले समाजवादी क्रान्तिका लागि वातावरण तयार गर्नु हो भने चौथो कुरा नेपालीहरूले हिजो राणा शासनको विरुद्ध लडे, पञ्चायतको विरुद्ध लडे, अब नेपालीहरूले त्यो पार्टी यो पार्टी नभनेर साझा पश्चिमा शक्ति केन्द्रको विरुद्ध लड्ने बेला आएको छ। र पश्चिमा शक्ति केन्द्र भनेका हिजो पनि हाम्रा बाबुबाजेले भनेका हुन्, मलेच्छ फिरङ्गी जातिहरू हुन् अथवा उनीहरू असभ्य संस्कृतिविहीन जातिहरू हुन् र उनीहरूको लक्ष्य र उद्देश्य भनेकै अरूलाई पनि असभ्य बनाउने हो र त्यसको विरुद्धको आजको हाम्रो लडाइँ हो। र त्यो लडाइँमा को नेपाली को नेपाली होइन भन्ने नै होइन र यसलाई हामीले साझा लडाइँको रूपमा परिभाषित गरेर अगाडि जानुपर्छ भनेर हामीले राष्ट्रिय स्वाधीन नेपाल अभियानको रूपमा मैले आफ्ना काम र गतिविधिहरू अगाडि बढाइरहेको छु। र अहिले हामी विचारलाई मन्थन गर्ने चरणमा छौँ र यही अनि एक आपसमा साथीहरू भाइहरूसँगको भेटघाट र विभिन्न ठाउँहरूमा गरिने कार्यक्रमहरूको आधारमा हामीले आफ्ना विचारहरूलाई माझ्ने र होइन आम जनताहरूको रूपमा जाने र त्यसलाई सहज सरलीकृत गर्ने चरणमा छौँ। र अबको नयाँ खाले क्रान्ति चाहिँ नयाँ पुस्ताले नयाँ दृष्टिकोणको आधारमा हुनेछ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
जस्तै तपाईँले यो एउटा पश्चिमा शक्तिको विरुद्ध लागिरहेको अथवा त्यसको विरुद्ध आवाज उठाइरहेको भन्ने कुरा गर्नुभयो होइन, यसको यो चाहिँ कहाँबाट परिचालित हुन्छ? तपाईँहरू स्वेच्छाले परिचालित हुनुभएको हो या चाहिँ कहाँ कोहीद्वारा सञ्चालित भएको संस्था हो त्यो स्वाधीन नेपाल चाहिँ?
यो चाहिँ कहाँबाट कसरी परिचालित हुनुभयो भनेर तपाईँले आशंका गर्नुभयो, यो स्वाभाविक प्रश्न छ। नेपालको राजनीतिमा राणाकाल, पञ्चायत र बहुदलीय विभिन्न चरणमा विभिन्न खालका गतिविधिहरू भएका छन् र ती सबै खाले गतिविधिहरूले आज हामीलाई राजनीतिमा र राजनीतिक पार्टी, राजनीतिक दल, नेता, सरकार एउटा विचार जस्तो बनेको छ। यसको मूल कारण के हो भन्दा हाम्रो राजनीतिमा हाम्रो मेच्युरिटीपन नआएको हो। त्यसो भएको कारणले गर्दा विगतमा के भने कसरी कमजोरी कहाँ भयो त्यो आफ्नो ठाउँमा छ, तर हामी कहाँबाट चलेका छौँ भन्ने प्रश्न होइन कि हामी स्वस्फूर्त रूपमा चल्ने चलाउने वातावरण सिर्जना गर्ने मोडमा हामी छौँ र यहाँ कसैले कसलाई कसले कहाँबाट चल्यो भन्ने कुरा गर्नुलाई चाहिँ मैले अन्यथा मान्दिनँ र हामी यो कसैबाट चलेको भन्ने होइन, स्वस्फूर्त रूपमा आफूले चल्ने चलाउने र अरूलाई पनि चल्न आग्रह र अनुरोध गर्ने होइन हाम्रो मूल लक्ष्य र उद्देश्य हो।
जस्तै तपाईँहरूले यसमा अलिकति एमसिसीको कुरा पनि उठाइरहनु भएको थियो होइन, खास यो अमेरिकाबाट गरिने सहयोग नै होला सायद मैले बुझेअनुसार होइन। खास यो हो, यो चाहिँ खास के चाहिँ हो र एमसिसी भनेको अलिकति यसको स्पष्ट पनि पारिदिनुहोस् न।
तपाईँले अहिले होइन ठिक कुरा गर्नुभयो। एमसिसी यसलाई छोटकरीमा भनिन्छ र यसको फुल फर्म भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन हो र यसको लक्ष्य भनेको आर्थिक सहयोग मार्फत अमेरिकन स्वार्थको रक्षा गर्नु हो र यो चाहिँ अमेरिकाले विश्वभरि तेस्रो मुलुकमाथि चाहिँ आफ्नो स्वार्थलाई सुरक्षा गर्नका लागि विभिन्न कोणबाट लगानी गरिरहेको छ र यो नेपालमा अहिले धेरै कोणबाट यो एमसिसीको बारेमा चर्चा भइरहेको छ। यसको मूल कारण के हो भन्दा अमेरिका र अमेरिकनहरू भनेका मानव नभएर यिनीहरू दानव चरित्र भएका हुन्। यो कुरा हिजोको अफगानिस्तान घटना, इराकको घटनाले पुष्टि भएको छ। त्यसकारण उनीहरूले पनि फेरि नेपालमा एमसिसी मार्फत लगानी गर्ने भन्ने नाममा उनीहरूले त्योभन्दा महत्त्वपूर्ण विषय चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर ल्याएका छन्। होइन, हिन्द र प्रशान्त महासागरीय क्षेत्रमा सैनिक गठबन्धनको एउटा नयाँ मोडलमा आइरहेका छन् र उनीहरूको यो मोडल भनेको चाहिँ एसिया भनेको सभ्यताको केन्द्र हो र विश्वभरि आफ्नो नयाँ खाले प्रभाव जमाउनका लागि एसियामा भएका सबै खाले सभ्यताहरूको अन्त्य गर्ने र त्यो सभ्यताको अन्त्य गर्न चाहिँ कुन कुन ठाउँ उपयुक्त छन् भन्ने उनीहरूको छनौटको चरणमा उनीहरू चाहिँ बिस्तारै पूर्व एसियाबाट क्रमशः पश्चिम एसिया, दक्षिण एसियातिर आएका छन् र अहिले दक्षिण एसियालाई केन्द्र बनाएर उनीहरूले यसलाई लगानी गर्ने आधार बनाएका छन्। त्यसकारण हामीले एमसिसीले कसरी लगानी गरेको छ र एमसिसीको योजना के हो र यसको इन्डो पेसिफिकसँग यसको कस्तो सम्बन्ध छ भन्ने कुरा नबुझिकन हामीले उसले कति दिन्छ र कति दिन्न भनेर हामीले त्यो पैसा लिने होइन। र यसमा पनि धेरैवटा कुराहरू जोडिएको छ। तपाईँले यो एमसिसी मात्रै भन्नुभयो र एमसिसीले लगानी गर्ने भनेर 53 करोड रुपियाँ अमेरिकी डलर उसले होइन छुट्याएको छ। त्यसमा नेपालीले पनि 13 करोड लगानी गर्नुपर्ने भनेर उसले उल्लेख गरेको छ र त्यहाँनिर उसले विभिन्न किसिमका नीतिगत, वैधानिक, कानुनगत होइन शर्तहरू राखेका छन्। यी सबै कुरालाई हामीले हेर्नुपर्छ र हामीले त्यो अनुसार मात्रै एमसिसीको बारेमा र एमसिसीको चाहिँ एमसिसीले दिने रकमको बारेमा चाहिँ हामीले फैसला गर्नुपर्छ। यसका निम्ति हामीले जनतासँग गएर जनताले जे भन्छन् त्यो कुरालाई चाहिँ हामीले आधार मान्नुपर्छ। र
तर सहयोग गर्नु के नराम्रो हो र?
तपाईँले
हरेक कुरोलाई किन नेगेटिभ रूपमा लिने हामीले?
हामीले सहयोग गर्नु भनेर नराम्रो भनेको होइन। सहयोगको नाममा उहाँहरूले होइन, चाहे अमेरिकाले गरोस्, चाहे जापानले गरोस्, चाहे चिनले गरोस्, जोसुकैले सहयोग गरोस्, त्यो लिनका लागि हामीले कुनै अप्ठ्यारो मानिएको होइन। तर सहयोगको नाममा चाहिँ हामीलाई इन्डो पेसिफिक स्ट्राटेजी भनेर सैनिक गठबन्धनभित्र हालिएको छ र त्यो सैनिक गठबन्धनको रणनीति के हो भने नेपाली भूमिलाई मानव बसशाला बनाउने, नेपाली नेपाली बीच जाति, धर्म, क्षेत्र, संस्कृतिको नाममा मारामार गराउने अनि त्यस होइन नेपालमा भएका प्राकृतिक भौतिक सम्पत्तिको उपयोग चाहिँ अमेरिकनहरूले गर्ने यो रणनीतिमा देखिन्छ। र यहाँनिर यसको सम्झौताहरूको धाराहरूमा हामीले के, म यो भन्दै थिएँ तपाईँलाई, यहाँ यसको धाराहरूमा के उल्लेख गरिएको छ भनेदेखि यसका सैद्धान्तिक र नीतिगत कुरा म तपाईँलाई बताउँछु।
त्यो त आधार चाहिँ के छ त यो रणनीति छ भनेर?
र यसको मिलेनियम च्यालेन्ज कर्पोरेसन र नेपालको कानुन र संविधान एक आपसमा बाझियो भने नेपालको संविधान कानुन चाहिँ स्वतः रद्द हुनेछ, एउटा यो उल्लेख गरिएको छ। अर्को कुरा के उल्लेख गरिएको छ भने नेपालको विशेष अधिकार होइन, हाम्रो भूमि सम्बन्धित हाम्रा प्राकृतिक जडीबुटीदेखि हरेक कुरामा विशेष अधिकार हुन्छ। त्यो विशेष अधिकार चाहिँ नेपालीहरूको जुन विशेष अधिकार हुन्छ त्यो मान्य नहुने। अर्को कुरा, नेपालीले पनि लगानी गर्ने कुरामा त्यसको लेखा परीक्षणदेखि त्यसको हिसाब किताब सबै अमेरिकनहरूले गर्ने हैन, अनि र त्यसको लगानी पनि अमेरिकनले चाहेको ठाउँमा गर्ने। अर्को कुरा, अमेरिकनहरूले चाहेको योजना ल्याउनु पर्ने, त्यो भारतलाई सोधेर अर्को देशलाई सोधेर ल्याउनु पर्ने जस्ता शर्तहरू राखिएको छ। यो शर्त चाहिँ हाम्रा लागि गम्भीर र रणनीतिक शर्त हो र यसले हामीलाई होइन पराधीनता बनाउने, उनीहरूको हिजो जुन पराधीनता बनाउने योजना थियो पराधीनता बनाइरहेका छन्, त्यो योजनामा ल्याइएको अर्को थप रणनीतिक योजना हो र यसले नेपाल र नेपालीलाई मार्ने र मराउने र चीन र भारतको विरुद्ध पनि उपयोग गर्ने रणनीतिसम्म बनाइएको दीर्घकालीन योजना हो भनेर हामीले बुझ्नुपर्छ।
जस्तै अहिले तपाईँले एमसिसी र इन्डो पेसिफिक को एउटा कुरा उठाउनु भयो होइन, यो दुई बिचमा चाहिँ के सम्बन्ध छ र यो चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? यो दुई बिचमा यो दुई बिचमा कस्तो सम्बन्ध छ र यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले?
र यसको सैद्धान्तिक कुरा गर्दा नै एमसिसी भनेको आर्थिक सहयोग गरेर अमेरिकन हितको रक्षा गर्ने भन्ने देखिन्छ। अब इन्डो पेसिफिक भनेको हिन्द महासागर र प्रशान्त महासागरीय क्षेत्रमा सैनिक गठबन्धन बनाउने भन्ने रणनीति देखिन्छ। अब यो सँगसँगै पछिल्लो चरण खास गरी विदेश मन्त्री, हाम्रो विदेश मन्त्री अमेरिका गएर फर्किसकेपछि र त्यहाँ हस्ताक्षर गरेपछि अझै यो विषय उठेको हो र अमेरिकन रक्षा मन्त्रालयको एउटा प्रतिवेदनमा चाहिँ के उल्लेख गरिएको छ भने नेपाल र चीन पनि पछिल्लो चरण चाहिँ इन्डो पेसिफिक होइन रणनीतिक शक्ति केन्द्रमा चाहिँ सामेल होइन भएका छन् भन्ने होइन लेखिएको छ। त्यसकारण त्यो लेखिएको कारण नै त्यो होइन प्रतिवेदनले नै प्रश्न पारेको छ कि इन्डो पेसिफिकलाई बलियो बनाउने होइन आर्थिक रूपमा बलियो बनाउने आधार नै एमसिसी हो। एमसिसीले लगानी गर्ने, त्यो लगानी मार्फत चाहिँ हिन्द प्रशान्त महासागरीय सैनिक गठबन्धनमा त्यो लगानी चाहिँ खर्च गर्ने हो। र मैले अघि पनि चारवटा सैद्धान्तिक कुरा बताएँ र त्यो खर्च कहाँ गर्ने त त्यो लगानीको भन्दा त्यसको लेखा परीक्षण पनि अमेरिका गर्ने, भारतलाई सोध्नुपर्ने, नेपालको संविधान भन्दा बलियो चाहिँ एमसिसी हुने भनेपछि त्यो खर्च पनि उनीहरूले नै गर्ने भनेको यी सबै कुराले त्यहाँनिर देखिन्छ। अर्को कुरा, दक्षिण एसियाली निमित्त सहायक मन्त्री डेभिड जे रेन्सले अनि भियतनाम भ्रमणको क्रममा चाहिँ अमेरिकन रक्षा सहायक मन्त्री एलेक्स ओएसले नै भनेका छन् कि हामीले हिन्द पेसिफिक ओसनको लागि 5 अर्ब लगानी गर्दैछौँ अनि यो लगानीले चाहिँ हामीले यो क्षेत्रमा हाम्रो सैनिक उपस्थितिलाई बलियो बनाउने हो भनेका छन्। र होइन त्यही लगानी चाहिँ उनीहरूले एमसिसी मार्फत गर्ने हो भनेर उनले आफै भनिरहेका छन्। र यही भनाइ र यहाँनिर होइन गरिएको सम्झौताले नै अहिले एमसिसी र इन्डो पेसिफिक एउटै योजना, रणनीतिक योजना अनुसार आएको हो र उनीहरूको योजना भनेको नेपाल र नेपाल जस्तै दक्षिण एसियाका देशहरूलाई आधार मानेर नेपाली र विदेशीहरूलाई, नेपाली अनि विदेशीहरू बिचमा एउटा नयाँ खालको सैनिक अखडा नेपालमा बनाउने र खास गरी भन्नुपर्दा नेपाललाई मानव बधशाला बनाउने, उदाहरणको रूपमा अफगानिस्तान, इराक होइन यस्तो यस्तो बनाउने उनीहरूको योजना हो। र त्यसको विरुद्ध चाहिँ नेपाली जनतालाई होइन जागरण जनचेतना सिर्जना गरी नयाँ खालको राष्ट्रिय मुभमेन्ट, राष्ट्रिय आन्दोलनको सिर्जना गर्नुपर्ने आवश्यकता मैले देखेँ।
कति चाहिँ लगानी गर्दैछ त नेपालले, एमसिसीले चाहिँ नेपालमा?
53 करोड डलर भनेको छ र त्यसमा नेपालीले 13 करोड थप्ने भन्ने कुराकानी भएको छ। त्यसमा यो चाहिँ सडक अनि विद्युत विभिन्न ठाउँमा भनिएको छ र यो यहाँ भन्ने उनीहरूले त्यो छैन कि उनीहरूको चाहिँ योजना अनुसार चाहिँ नेपालीले सहमति जनाइदिनु पर्ने हो।
यो चाहिँ कहाँ लगानी हुन्छ त, केमा हुन्छ?
त्यो भएको हुनाले यो नेपाली जनता र राष्ट्रको हित विपरीत छ। यो नेपाललाई पराधीनता बनाउने योजना हो।
अब तपाईँले के चाहिँ गर्नुहुन्छ, यसको विरोधको कार्यक्रम के चाहिँ गर्नुहुन्छ तपाईँहरूले?
अब हामीले अहिले मैले तपाईँलाई सुरुमै भने, हामी हाम्रो ठाउँबाट अहिले सञ्चार माध्यम भयो, युवा साथीहरू र विभिन्न कार्यक्रमहरू गरेर आफ्ना कुराहरू जनताहरूको बिचमा पुर्याउने, जनताहरूमा जनचेतना चेतना जागरण गराउने र अमेरिकन र खास गरी पश्चिमाहरू नेपालमा छिरिरहेका छन्, तिनीहरूले चाहिँ विभिन्न जाति धर्म संस्कृतिको नाममा र अहिले सैनिक गठबन्धनको नाममा छिरिरहेका छन्। र हिजो हामीलाई यिनीहरूले होइन एनजिओ सामाजिक संस्थाको नाममा छिरे र उनीहरूले त्यही एनजिओ आइएनजिओको मार्फत हामीलाई पराधीनता बनाएका थिए र बनाइरहेका छन् र अब आज हामीलाई मार्ने र मराउने चरणमा पुगेका छन्। यसबाट हामी सचेत हुनुपर्छ भनेर हामीले एउटा अभियान नै चलाउने योजना हाम्रो छ र तपाईँ जारी रहन्छ।
विरोध अब जारी रहन्छ तपाईँहरू?
र तपाईँले फेरि यसरी भनिराख्दा फेरि हामीले प्राप्त गरेको गणतन्त्र, हाम्रा अग्रजहरूले योगदान र बलिदानबाट प्राप्त गरेको गणतन्त्र विरुद्ध फेरि होइन र त्यसको विकास र नयाँ खाले साझा नेपालीहरूको पश्चिमा विरुद्धको नयाँ खाले सामाजिक सांस्कृतिक क्रान्ति हो, नयाँ खाले समाजवादी क्रान्ति हो भन्ने कुरा पनि म तपाईँलाई प्रश्न पार्न चाहन्छु।
तपाईँहरूले विरोध गरेको अमेरिकाले सुन्ला त?
हामीले गरेको सुन्नु र नसुन्नुसँग ठुलो कुरा भएन। हामीले उठाएको विषय कति सैद्धान्तिक हो कति वैचारिक हो भन्ने कुराले चाहिँ उसले नेपाली जनताले सुन्ने हो। उसले सुन्नु नसुन्नु, उसले सुन्दैन भनेर हामीले विरोध नगर्ने होइन र हामीले हाम्रो वैचारिक आधार बलियो बनाउने हो। नेपाली जनता बलियो भयो भने अमेरिकन होइन कुनै पनि शक्ति आएर नेपालमाथि हस्तक्षेप गर्न सक्दैन र हामीले त्यो हस्तक्षेप गर्न दिँदैनौँ। र उनीहरू चाहिँ महान अमेरिका भन्न होइन सक्छन्, हामीले चाहिँ हाम्रो महान नेपाल बनाएर बन्न किन नसक्ने र उसले सुन्दैन भनेर हामीले त्यसको होइन विरोध र उसको विरुद्ध यहाँ चलखेल गर्न नदिने वातावरण बनाउन हामीले पछि होइन हट्ने कुरा हुन्न।
हुन्छ किरणजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।